यी भ्रष्टहरू चाहिँ बाहिर नाचेर तपाईँ हामी माथि फेरि शासन गर्दैछन्। यसको अन्त्य गर्नुपर्छ। सब माग्नेको देश बनाए कसले बनायो? हामीले बनाएको हो।
तपाईहरूको आन्दोलन बढेर जाँदाखेरि यिनीहरूलाई पाता कसेर तानेर सडकमा घिसारेर ल्याउनुपर्छ।
तपाईहरुको आन्दोलन अब काठमाडौँ केन्द्रित नै हुनुपर्छ र काठमाडौँमै आन्दोलन गरिनुपर्छ।
यो ऐक्यबद्धताका साथ जुन आन्दोलनको एउटा आँधीबेरी आउँदैछ, अब तपाईँहरू नै जिम्मेवार हुन्छ।
यिनीहरूले पाएसम्म खाने हो, देश कोपर्ने नै हो।
आन्दोलन गर्नका लागि काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा आउने व्यक्तिको जति खर्च हुन्छ त्यो खर्च सरकारले बेहोर्नुपर्छ।
यो अपराधीहरूको दुनियाँमा चलिरहेको थियो, यिनका साम्राज्य चलाउने कामहरू भइरहेको थियो। यहाँ मात्र होइन, विदेशमा धेरै।
गर्नु पर्यो भने काठमाडौँ बाहिरबाट आउने सहकारी पीडितलाई आन्दोलनभरि तपाईँको घरमा बस्न दिनुहोस्, खान दिनुहोस् भनेर अनुरोध गर्नु पर्यो। म भन्छु, हामी पनि त्यो अनुरोध गर्छौँ। जति पनि काठमाडौँ बाहिरबाट सडकमा आएर आन्दोलन गर्नुहुन्छ तपाईँले रिक्वेस्ट गर्नु पर्यो, एउटा अफिस बनाउनुहोस् र कसले कतिजनालाई आफ्नो घरमा राख्न सक्नुहुन्छ हामीलाई जानकारी दिनुहोस्, यो नम्बरमा जानकारी दिनुहोस् र तपाईँहरूको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर आह्वान गर्नु पर्यो। र तपाईँले बाहिर जति मान्छेहरू हुन्छ 5,000, 10,000, 50,000 जति आउनु होला पीडितहरू, त्यो सबैलाई काठमाडौँमा तपाईँहरूको आन्दोलन सफल नभएसम्म तपाईँहरूले बस्न र खाना दिनुहोस् भनेर काठमाडौँका वासीहरूलाई, काठमाडौँका नागरिकहरूलाई तपाईँहरूले अनुरोध गर्नु पर्यो। म पनि अनुरोध गर्छु, आम काठमाडौँवासीहरूले काठमाडौँ बाहिरबाट काठमाडौँमा आएर आन्दोलन गर्ने सहकारलाई कम्तीमा एकजनालाई या दुईजनालाई, म आफै भन्छु म 5 जनाको जिम्मा म लिन्छु। कुशलजीले मेरो भागमा 5 जना पीडितहरू राखिदिनु भयो भने तपाईँको आन्दोलनभरि उहाँहरूको जिम्मा म लिन्छु। धेरैको त म लिन सक्दिनँ, तर एकजनाको त एकजना एउटा घरले लिइदिन सक्छ नि, दुईजना त लिइदिन सक्छ नि। तपाईँहरूले यो आह्वान गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको आन्दोलनले एउटा मूर्त रूप पाउनेछ। र तपाईँहरूको आन्दोलनको एउटा मागमा अर्को के थप्नु पर्यो भने आन्दोलन गर्नका लागि काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा आउने व्यक्तिको जति खर्च हुन्छ त्यो खर्च सरकारले बेहोर्नुपर्छ, किनकि तपाईँहरूको रहर होइन, तपाईँहरूको मागमा एउटा कुरो थप्नै पर्दछ। र यदि त्यो खर्च सरकारले दिएन भने भोलि हामी अदालत जान्छौँ भन्ने कुरा पनि तपाईँहरूले राख्नुहोस् र भोलि हामी अदालतमा गएर क्लेम गर्नको लागि तपाईँहरूलाई सहयोग गर्छौँ। धन्यवाद।
सर, म हजुरको एक मिनट समय लिन चाहेँ। एकछिन सर, जस्तो सहकारीको कुरो भन्नुभयो कि बचतकर्ताको।
अहिले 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 गर्नु अहिले म कुरा उहाँ आउँदैछ कि।
लगायतका महत्त्वपूर्ण विषयमा कानुनविद, अर्थविद समेत रहेको अध्ययन टोलीहरू बनाई प्रत्येक सहकारीका बारेमा, एउटा मात्रै होइन, मुलुकमा भएका सबै सहकारीको बारेमा अध्ययन, अनुसन्धान र छानबिन गरी अवस्था निर्क्योल गरी गैर कानुनी रूपमा सहकारी ऐन तथा नियमावली समेत विपरीत लगानी गर्ने, ऋण लिने, ऋण नतिर्ने र निक्षेप फिर्ता नगर्ने कार्यमा संलग्न सम्पूर्ण सञ्चालक, ऋण नतिर्ने ऋणी र संलग्न व्यक्ति समेतलाई कानुनको दायरामा ल्याई कानुन बमोजिम कारबाही गर्नु, सो विषयमा छानबिन गर्न र कानुनी दायरामा ल्याउन कुनै पनि किसिमको विभेद वा संरक्षण नगर्नु भनेर हामीले एउटा माग गऱ्यौँ। मैले यसको दस्तावेज कुशलजीलाई दिएको छु, यहाँहरूले त्यो पाउनुहुन्छ। अर्को हामीले के भन्यौँ भने तत्कालै पीडितले आफ्नो निक्षेप रकम फिर्ता नपाएका कारणले आर्थिक, सामाजिक र स्वास्थ्य लगायतका विभिन्न समस्या झेल्नु परेको अवस्था र सरकार सम्पूर्ण नागरिकहरूको संरक्षक तथा निक्षेप रकमको न्यासी ट्रस्टी समेत भएको हुँदा तत्कालै एक सहकारी पीडित कोष, cooperatives victim relief fund CRF, नाम जे राखे पनि हुन्छ, काम हुनु पर्यो, नाम फरक राखे पनि हामीलाई केही फरक पर्दैन, तर काम चाहिँ हुनु पर्यो। भिक्टिम रिलिफ फन्ड खडा गरी सो कोषमा सरकारले रकम विनियोजन गरी सो कोषबाट विभिन्न चरणमा, हामीले 5 चरण बनेका छौँ, सरकारलाई पनि सजिलो होस् भनेर 5 चरणमा पीडितको रकम फिर्ता गर्ने गराउने जिम्मेवारी लिनु र सो रकम फिर्ता गर्नु गराउनु भनी सरकारका नाममा आदेश जारी गरी पाऊँ भनेर हामीले अदालतलाई भन्यौँ। त्यसमध्ये यो म दुई तिनवटा कुराहरू पढेर निवेदन गर्छु। एक, प्रथम चरणमा सरकारले रु 10 लाखसम्मको निक्षेप भएका र सोभन्दा बेसी रकमका निक्षेपकर्तालाई समेत रु 10 लाख रकम तत्कालै फिर्ता दिनु दिलाउनु। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा, किनकि कतिको त 10 लाख, कतिको 40,000 छ, कसैको 20,000 छ, कसैको 80,000 होला। 10 लाखभन्दा कम भएकाले पहिलो चरणमै सबै रकम पाउँछन्, 10 लाखभन्दा बेसी भएकाले अरू विभिन्न चरणमा गएर फिर्ता गर्नुपर्छ भन्ने हामीले भन्यौँ। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा दोस्रो चरणदेखि पाँचौँ चरणसम्म 2 वर्षभित्र बाँकी रकम प्रत्येक चरणमा 25% दरले फिर्ता गरी पाँचौं चरणमा सम्पूर्ण सावा ब्याज समेतको रकम फिर्ता गर्नु। हामीले सरकारलाई आजै गर भनेका छैनौँ, 2 वर्षमा त गर्न सक्ला नि सरकारले। मुलुकको सरकारले 2 वर्षमा पनि यति काम गर्न सक्दैन। यदि त्यो गर्न सक्दैन भने आज जो सरकारमा बस्नु भएको छ, यो सहकारीको समस्या हुँदा जो जो सरकारमा बस्नुभयो उहाँहरू सबै नागरिक विरोधी सरकार हो। र तपाईँहरूले के घोषणा गर्नुहोस् भने सहकारीको रकम तिर्न नसक्ने राजनीतिक दल, तिनका नेता र सत्तामा बस्ने सरकार सबै नागरिक विरोधी, सहकारी पीडित विरोधी र मुलुक विरोधी हुन् भनेर घोषणा गर्नुहोस्। यसरी निक्षेप रकम फिर्ता गर्दा सोको दुरुपयोग नहोस् र वास्तविक निक्षेपकर्ताले आफ्नो रकम फिर्ता पाउन् भनी सो विषयमा एउटा आयोग बनाउनु र त्यो आयोगलाई अदालतले मोनिटरिङ गर्नु र त्यसले सबैको रकम फिर्ता गराउनु भनेर हामीले लेखेका छौँ। र यी हामीले मागेका जुन मागहरू छन्, यी मागहरूलाई तपाईँहरूको हितमा यी मागहरू छन् र तपाईँहरूको आन्दोलनले आम सहकारी पीडितहरू समक्ष यी कुराहरू पुर्याउनु पर्यो र जसले गर्दाखेरि अहिले अदालतले एकदमै सकारात्मक र राम्रो आदेश दिएको छ र त्यो आदेशका बारेमा आम सहकारी पीडितहरूलाई जानकारी तपाईँहरूले दिनु पर्यो। के के अदालतले के के भन्यो त भन्ने विषयमा म केही कुराहरू बताउँछु। सबभन्दा पहिला प्रधान अदालतले गरेको आदेशमा अदालतले विभिन्न मन्त्रालयका सचिवहरू र राष्ट्र ब्याङ्कका प्रतिनिधि समेतलाई बोलाएर, अदालतमै बोलाएर तपाईँहरू यो समस्याको समाधान कसरी गर्नुहुन्छ भनेर पुस 7 गते आदेश गरेको थियो। र त्यस पछाडि फेरि माघमा पनि माघ 7 गते पनि अर्को आदेश गरेको थियो। दुईटै आदेशको म संक्षेपमा तपाईँहरूलाई राख्छु। तर प्रधानमन्त्रीको कार्यालयले के जवाफ दियो त अदालतमा, म तपाईँहरूलाई त्यो जवाफ चाहिँ सुनाउँछु। प्रधानमन्त्री कार्यालयले दुईटा कुरा भन्यो। एउटा, सहकारी संस्थाहरूबाट कम्पनीमा रकम प्रवाह भएको विवाद रहेन, सरकारले स्वीकार गर्यो। सहकारीबाट विभिन्न कम्पनीहरूमा रकम गयो है, त्यो कुरा स्वीकार गर्यो। त्यसरी सहकारी संस्थाहरूबाट निजी कम्पनीमा लगानी गर्न वा रकम प्रवाह गर्न मिल्ने कानुनी व्यवस्था नभएको हुँदा उक्त कानुन विपरीतको कार्यलाई रोकी कानुनी प्रबन्धको कडाइका साथ पालना गर्ने गराउने। मान्छे हामीले जे माग गरेका छौँ त्यो कुरा त प्रधानमन्त्रीको कार्यालयले पनि स्वीकार गर्यो। दोस्रो, प्रधानमन्त्रीको कार्यालयले के लेख्छ भने गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई, यहाँ सुन्नुहोस् है सरकारको प्रधानमन्त्री कार्यालयको भाषा, पूर्ण नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको पाइएको। मान्छे गोर्खा मिडियाले कृत्य कागजका आधारमा ऋण लिने दिने काम गरेको छ भनेर सरकारले बोल्छ। तर सरकारले किन कानुनको दायरामा ल्याउँदैन? अनि केही राजनीतिक दलहरू यस्तो गम्भीर विषयमा आफ्ना नेतालाई बचाउनका लागि सडकमा आउँछन्, लाज लाग्नु पर्दैन? अपराधको विषयमा पनि अपराधलाई राजनीतिकरण गर्न पाइन्छ, अपराधको राजनीतिकरण हुन्छ। यो विषयमा सर्वेन्द्र सरले नै धेरै कुरा बोल्नुहुनेछ। अब अर्थ मन्त्रालयको जवाफ, कानुन मन्त्रालयको जवाफ, विभिन्न मन्त्रालयको जवाफ के छ भने हामीले पहिलाको बजेट भाषणमा नै 5 लाख रुपियाँ दिने गरी व्यवस्था गरेका छौँ। अहिले हामीले सहकारीसँग सम्बन्धित अध्यादेश पनि ल्याएका छौँ। अब हामी समस्याको समाधान गर्छौँ भन्छ। उहाँहरू सबैको जवाफको मूल जिस्ट यति छ। तपाईँले आजसम्म चाहिँ किन समस्या समाधान गर्नु भएन त्यो कुरा उहाँहरू बोल्नुहुन्न। अब कहिले समस्या कसरी गर्नुहुन्छ त्यो पनि बोल्नुहुन्न। उहाँहरूको गोल मोटोल कुरा छ। हामीले 5 लाख रुपियाँ दिने बजेट कहाँ दिनुभयो त, कहिले दिनुभयो? हामीले यो दिनबाट दिन सुरु गऱ्यौँ, यतिजना दियौँ भन्नु पऱ्यो नि। र हामीले अदालतमा त्यही भन्यौँ, उहाँहरूले 5 लाख रुपियाँ दिन्छौँ भनेका भरमा हुँदैन। आजबाट यो मितिबाट यो प्रक्रियाले हामीले 5 लाख रुपियाँ दिन सुरु गऱ्यौँ भन्नुभयो भने त्यो सरकारको विश्वसनीयता हुन सक्छ। खालि कागजमा लेखेर र भन्नका लागि भनेर काम चाहिँ नगर्ने जुन किसिमको प्रवृत्ति सरकारले देखाएको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर हामीले भनेका छौँ। त्यसले यी कुराहरूलाई तपाईँहरूले आम नागरिक समक्ष पुर्याउनु पर्दछ र सरकारको यो गैर जिम्मेवारीपनको घोर भर्त्सना गरिनु पर्दछ। सहकारी विभागले दिएको जवाफ पनि त्यस्तै अनुत्तरदायी जवाफ छ।
अब अदालतले गरेको आदेशको विषयमा म तपाईँहरूलाई केही कुराहरू राख्छु। म पहिलो आदेश जुन भयो त्यो आदेशको अलिकति म पढेरै सुनाउँछु। 2081 साल पौष 7 गते भएको जुन आदेश छ यसको के के कुराहरू मात्रै पढ्छु। सर्वोच्च अदालतबाट भएको आदेश, रिट निवेदकहरूले उठाएको विषय सहकारी संस्थामा देखिएको समस्याका समाधानका लागि भए गरेका काम कारबाही र भविष्यमा गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा भएको योजना, नीति वा कार्यक्रमसहित छलफल गर्न नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहकारी विषय हेर्ने सचिव, अर्थ मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक, सहकारी विभागका रजिस्ट्रार र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका कार्यालयका सदस्य सचिव समेतलाई पेशीका दिन छलफलका लागि स्वयं उपस्थित हुन अदालतमा बोलाइएको छ। भनेपछि अदालतले बहुत गम्भीर रूपमा लियो यो विषयलाई र तपाईँ आउनुहोस्, अब कसरी समस्याको समाधान गर्नुहुन्छ अदालतलाई विश्वास तुल्याउनुहोस् भन्यो अदालतले। उहाँहरू अदालतमा आउनु पनि भयो र उहाँहरूले दिएको जवाफ अघि मैले भने उहाँहरूको जवाफ चाहिँ गोलमटोल, अनुत्तरदायी र समस्याको समाधान गर्ने दिशामा छैन। र त्यस पछाडि विभिन्न आदेश गरेर अदालतले के भनेको छ भने यो एउटा गम्भीर विषय हो र यो गम्भीर विषयमा सरकार गम्भीर हुनुपर्दछ। यो समस्याको समाधानमा सरकारले के गर्न सक्छ योजनासहित अदालतमा पेश गरोस् भनेर अदालतले भनेको छ। त्यो योजना, समस्या समाधान गर्ने योजना अहिलेसम्म पनि उहाँहरूले पेश गर्नुभएको छैन र अदालतले सरकारलाई समय दिएको छ र फागुन 18 गते पुनः सुनवाईको लागि अदालतमा उपस्थित हुनको लागि अदालतले आदेश गरेको छ। मैले अदालतको यति कुरा राखिसके पछाडि मैले यहाँहरूलाई के निवेदन गर्छु भने अदालत सरकार होइन, तर अदालतले सरकारलाई जिम्मेवार बनाउँछ। अदालतले गम्भीर रूपमा आदेश गरेको छ र यहाँहरूको आन्दोलनले, यहाँहरूको चेतना कार्यक्रमले अदालतका आदेश पालना गर भन्ने माग पनि यहाँहरूको मागमा हुनु पर्यो। अदालतको आदेश पालना गर भन्ने कुरा यहाँहरूले राख्नु पर्यो। अब मैले यहाँहरूको माग हेरेँ, यहाँहरूको आन्दोलन गर्ने यहाँहरूको रहर होइन। तपाईँले निक्षेप गरेको पैसा पाउनु भने किन आन्दोलन गर्नु पर्यो, किन सडकमा जानु पर्यो, किन धुलो खानु पर्यो? तर तपाईँहरू बाध्य हुनुहुन्छ। आज आफूले राखेको रकम फिर्ता नपाएका कारणले कतिपय वृद्ध वृद्धाहरू उपचार गर्न नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ। यस्तो एउटा जटिल र मानवीय रूपमा संवेदनशील अवस्था हुँदाखेरि तपाईँहरू आन्दोलनमा जानु परेको छ र सरकार स्वयंले यो समस्या समाधान गर्ने ठोस कदम, ठोस कार्यक्रम नल्याएको कारणले सरकारलाई जिम्मेवार बनाउनु परेको छ। अब सरकार भनेको अहिलेको सरकार मात्रै होइन, यो समस्या आज मात्रै उठेको होइन। काङ्ग्रेस पनि सरकारमा छ, माओवादी पनि सरकारमा छ, एमाले पनि सरकारमा छ, राप्रपा पनि सरकारमा छ, रासोपा पनि सरकार, यी सबै सरकारमा छन्। तर यी सबैले समस्याको समाधान गरेनन्। त्यसैले यहाँहरूको माग के हुनु पर्यो भने त्यो सरकार भनेको अहिलेको ओली सरकार मात्रै होइन, हिजैदेखि आजसम्मका सम्पूर्ण राजनीतिक दलका नेताहरू र सरकारमा बसेका सम्पूर्ण व्यक्तिहरू तपाईँहरू जिम्मेवार बन्नुहोस् र यो समस्याको समाधान गर्नुहोस् भन्ने तपाईँहरूको आवाज हुनु पर्यो। अब अर्को आवाज त मलाई के लाग्छ भने तपाईँहरूले विभिन्न ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ, म त्यसको सफलताको कामना गर्दछु, तर त्यतिले पुग्दैन। तपाईँहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित नै हुनुपर्छ र काठमाडौँमै आन्दोलन गरिनु पर्दछ र तपाईँहरूले आह्वान गर्नु पर्यो। काठमाडौँमा पनि थुप्रै सहकारी पीडित छन्, सहकारी पीडित नभएका हामी जस्ता नागरिक, मेरो सहकारीमा एक पैसा पनि छैन, मैले लिनु पनि छैन, दिनु पनि छैन, म जस्ता सहकारीसँग कुनै सरोकारै नभएका व्यक्तिहरू पनि हामी छौँ। तपाईँहरूले काठमाडौँवासीहरूलाई के पूर्व आइजी साहब सर्वेन्द्र सरज्यू, पत्रकार मित्रहरू, मिडियाका सम्पूर्ण साथीहरू, यो ज्यादै गम्भीर विषयमा यहाँहरूले गर्न लागिरहनु भएको यो पत्रकार सम्मेलन जुन छ यसको म सफलताको कामना गर्दछु। मेरो मूलत आज हामीले सहकारीकै विषयमा म लगायतका केही साथीहरू, कुशलवजी पनि हुनुहुन्छ, हामी केही साथीहरूले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थियौँ।
र त्यो रिट निवेदन अहिले पनि सुनवाईकै क्रममा छ। र त्यो रिट निवेदनमा हामीले सहकारीको समस्या समाधान गर्नका लागि के माग गरेका छौँ, सर्वोच्च अदालतले दुईचोटि आदेश गरेको छ, त्यो आदेशमा के के कुराहरू उल्लेखित छन् र यो अदालती प्रक्रियाबाट सहकारी पीडितहरूलाई के कति हदसम्म सहयोग हुन सक्ला या नसक्ला भन्ने विषयमा नै म मूलत केन्द्रित हुनेछु। त्यस पछाडि मलाई भर्खरै कुशलजीले यो वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासङ्घ नेपालको प्रेस विज्ञप्ति र उहाँहरूका मागहरू पनि दिनुभयो र यी मागहरूको विषयमा पनि म छोटकरीमा आफ्ना कुराहरू राख्नेछु। मैले छुटाएका धेरै कुराहरू सर्वेन्द्र सरबाट आउने नै छ। हामीले अदालतमा दिएको रिट निवेदन हामीले किन दियौँ भन्ने कुरा म थोरै राखेर रिट निवेदनमा के छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। हामी सबैलाई थाहा छ, आज सहकारीको समस्या मुलुकको एउटा जटिल र ठुलो समस्याको रूपमा देखा परेको छ। आज मुलुकको 2.5 खरब बराबर अपचलन भएको अवस्था छ। 2.5 लाख होइन, करोड होइन, अरब होइन, खरब रुपैयाँ अपचलन भएको अवस्था छ। लगभग मुलुकको 33% जनसङ्ख्या, 70 लाखभन्दा बेसी मानिसहरू यसबाट पीडित भएको अवस्था छ। यति गम्भीर समस्या किन सिर्जना भयो त मुलुकमा भन्दा यसका पछाडि थुप्रै कारणहरू छन्, तर केही दुई चारवटा प्रमुख कारणहरू।
सांसद हुनु अनि पाँचौँ पटक छैटौँ पटक कतिपटक हो प्रधानमन्त्री हुनु मात्र हो ध्येय यिनीहरूको। एकपटक प्रधानमन्त्री हुँदा राम्रो काम गरेर भन्यो भने दोस्रो पटक प्रधानमन्त्रीलाई ठिकै छ त, इन्डियामा पनि देखियो हामीले मोदीजीको, ठिकै छ, जनताले इन्डोर्स गरे त, राम्रो काम गरिदियो भने त राम्रो काम गर्यौ भनेरै भन्छौँ त, हामी पनि भन्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ, तर गर्ने कहाँ हो? हिजो सबै भने त देशको तपाईँले हेर्नुहोला, यो ललिता निवास बेच्नेदेखि यहाँ त कति बेच्ने कति सरकारी जग्गाहरू निजीकरण गरेका छन्, अनि तिनीहरूसँगै फेरि उनीहरूको खेलो मैलो छ। अनि तपाईँ हामी त के जहिले सप्रेस गर्ने, तर मलाई के लाग्छ भने कहिले कहिले सोध्नु हुँदो हो तपाईँहरू पनि, हिजो के भयो भनेर चाहिँ मलाई लाग्दा, मेरा त छन् नि अहिले पनि सङ्गठनमा यत्र हुनुहुन्छ, अहिले डिएस साहबै हुनुहुन्छ, अपराधीको लागि दोहोलो काट्ने डिएस साहब हो, त्यसै आएर आइसँग त्यसै नै बस्नु भएन। मलाई त के गर्व साथ लाग्छ भने नचाहिने काम गर्ने त्यो पूर्व प्रधानमन्त्री होस् कि जोसुकै होस्, त्यो गरिबलाई मात्र हाल्नका लागि जेल बनायो होइन नि। त्यो जेल अहिले हेर्नुभयो तपाईँहरूले भने कारागारमा कतिौँपल्ट मैले प्रस्ताव गरेर राखेको छु, कतिपल्टलाई गरेँ पनि मैले, सक्दासम्म गर्ने हो अधिकारको हिसाबले। सरकारमा पुगेर यही गर्ने आदेश भन्नेमा त छैन, तैपनि आफ्ना प्रयासहरू जारी राखियो। गरिबका छोराछोरीहरू त्यहाँ जेल भरिया छन्, कारागार भरिया छन्, तर यहाँ देशद्रोही, देशै बेच्नेहरू, दलालहरू, यी भ्रष्टहरू चाहिँ बाहिर नाचेर तपाईँ हामी माथि फेरि शासन गर्दैछन्। यसको अन्त्य गर्नुपर्छ। यो आजको उद्घोष पनि हो। तिनलाई कसले हेरिदिने? एकै ठाउँमा राखिदिएका छन्। त्यो महिला, ती छोरछोरीहरू त्यो बाहिर बसेर राम्रोसँग पढ्न पनि पाएन, बालबच्चालाई समेत लगेर राखेको छ। त्यसतर्फ यिनको ध्यान छ? त्यहाँभित्र स्क्रिनिङ गरिदिएर त्यहाँभित्र भएको अन्यायहरू भएर बेफाफा परिरहेहरू पनि कति छन् त्यहाँ? कुन ठाउँमा, कुन कुन सेक्टरमा हेर्ने हामीले? कहाँ चाहिँ सन्तुष्टको हामीहरू हेर्ने? फाइनेन्सियल एक्सन टास्क फोर्स देखिसक्नुभयो त, यहाँ आइसक्यो त्यत्रो। अर्को यहाँ म अस्ति मात्र गएर म अध्ययन गरेर भन्ने गर्छु, इभिडेन्सका आधारमा भन्ने गर्छु। समाज कल्याण परिषदमा गएर एकपल्ट हेरेँ, 50,000 भन्दा बढी आइएनजीओहरू खडा गरेर भटाभट पैसा ल्याएर सबै नेपाली भिखमङ्गुवा हुन्, न पत्रकार न ऊ को न कोही, सबैलाई भिखमङ्गा बाहिर अन्तर्राष्ट्रिय रूपमा बनाइसके। उनीहरूको कुनै अडिट छैन। लाखौँ लाख करोडौँ करोडौँ डलरहरू आएको तपाईँले देखिरहनु भएको छ बाहिरबाट। हामी कहाँ आएर कुनै यहाँ विकास निर्माणका कामहरू कुनै समृद्ध हुनेतर्फ केही देखेको छैन मैले।
तर हामीलाई के बनाइयो अन्तर्राष्ट्रिय परिवेशमा भने यो चाहिँ भिखमङ्गा नेपाली। पासपोर्ट बाहिर विदेशमा जाउँ न त केटाकेटीलाई भेट्न कहीँ जानु पर्यो के गर्नु पर्यो भने 10 पटक सोध्ने आधारमा छ। यो पासपोर्ट सबैभन्दा कमजोर भइसक्यो, नर्थ कोरिया र साउथ सुडान भन्दा पनि तल आइसक्यो। जस्ट इमेजिन हेर्नुहोस् कति हामी कहाँ पुर्याइसक्यो यिनीहरूले। अझ भन्दैछन् बाटो राम्रो गर्ने र भटाभट गर्दैछ भन्ने सुने म अस्ति भैरवा गएको, कति दुःखद हेर्नुहोस् है। म त बाटोमा 3 घन्टाको बाटो हो नवलपरासीबाट भैरवा पुग्ने। म यो बिचमा अलिकति गएको थिएन, अस्ति मात्र गएर आउँदा 9.5 घन्टा 10 घन्टा लाग्यो। र बाटोमा बालबच्चाहरूलाई जाने कुनै रेस्टरुमको त कुरै छोडिदिनुहोस्, रेस्टरुम भने त राम्रै बन्छ नि, बाहिर विदेशी शब्द पनि होला। हामीलाई त बाध्य बनायो, धुलो आछ, बाहिर निस्किनु पर्ने, कहाँ निस्कने केही छैन, पानी पनि खान पाउने ठाउँहरू छैन। 9-10 घन्टा त्यो बालबच्चा बोकेर एम्बुलेन्सहरू बिचबिचमा रोकिरहेछन्, एम्बुलेन्सहरू बिचबिचमा रोकिरहेछन्, बाटोमा आउन नसक्ने अवस्थाहरू छ। फरेन टुरिस्टहरू आएको त्यहाँ बाहिर बस्न नसकेर त्यो निस्कन नसक्ने भए कहाँ जाने छैन। म हेरिरहेको छु त्यो सबै, मैले भिडियोमा पनि एउटा बनाएको राखेको छु। त्यस्तो बानी त थिएन, मैले राखेँ साह्रै पीडा भएर। अनि मैले सम्झेँ के का लागि के चाहिँ राज गरिरहेको हो यो विगतका सरकारदेखि अहिले हेर्नुहोस् न, त्यति बाटो हो। अनि बाटोमा ल बन्दैछ त भन्यो भने ठाउँ ठाउँमा बनेको त हुनु पऱ्यो नि, कहीँ कहीँ चाहिँ काम गरिरहेको अवस्था त हुनु पऱ्यो नि, कमसेकम 4-5 जना 4-5 जनाहरू। यही अवस्था हामीलाई दियो भने 3 महिनामा साफै बनाइदिने गरेर गर्न सक्छु, त्यो क्षमता राख्छु म, त्यसर्थ भन्दैछु। प्रधानमन्त्रीज्यूदेखि विगत पहिला पूर्व प्रधानमन्त्रीसम्मलाई नै भन्दैछु, यस्तो पनि हुन्छ। त्यो हाइवे यहाँबाट जाने अरू कुरा त छोडिदिनुहोस्, किन मैले त्यसमा जोडेको भने अब विदेशमा हाम्रो इमेजको त कुरै छोडिदिनुहोस् त, कहाँ पुर्याइदिए पुर्याइदिए। यहीँबाट कमसेकम त्यो बिरामीले उपचार पाउने अवस्था त त्यो एम्बुलेन्स नरोक्नेसम्म त गर्न सकिन्छ नि त। त्यसकारण यी कुराहरू जति लाँदा पनि त्यही छ, हरेक सेक्टरमा त्यो खालको अवस्था छ। अबको यो आन्दोलनले जुन रूप लिँदैछ, जुन तपाईँ हामी सबै मिलेर पीडितहरूको पक्षमा, यो राज्यको, यो राष्ट्रको पक्षमा हामीले बोल्न जरुरी छ। अब यो उहाँले दिनुभएको छ, ठिक छ। म त के भन्ने गर्थेँ भने, सरी, हिजो बालमा रहँदा पनि नचाहिने कामहरू गर्न छुट दिइनँ, यो भन्छु म तपाईँहरूका साथ खुल्ला हृदयले भन्छु। कसैलाई कानुनको उसमा समानै राखेँ, चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, मैले त्यो कुरा बारम्बार भन्ने पनि गरेको छु। किनभने नेपाल प्रहरी, नेपाली सेना जहाँसुकै बसेकोहरूले आफ्नो देश, राष्ट्र र नागरिकप्रति समर्पित भएर लाग्ने र कानुनको पालना गर्ने विषयमा कसैसँग खुट्टा कमाउनु जरुरी छैन। राम्रो कामको लागि काम गरेको कुरालाई गर्व गर्नुहोस्, के नै गर्छ र? पाँचै ठाउँमा सरुवा गरे सरुवा भएर जानुहोस्, कहाँ गर्न सक्छ र? अब विदेश त गर्नै सक्दैन। त्यसकारण यो कुराहरूमा त छँदैछ। तर मलाई के लाग्छ भने एउटा नागरिकको दायित्व, सिभिक ड्युटी सबैले सोचेर हामी अगाडि बढौँ र यो जुन आन्दोलन ऐक्यबद्धताका साथ सबैले यहाँ प्रस्तुत हुनुभयो र अब विभिन्न प्रदेशहरूमा 27 गतेदेखि जुन आन्दोलनको चाहिँ एउटा घोषणा सुरु भएको छ, त्यसमा सबैको सहभागिता होस्। अब यसले सधैँ धेरै समय लिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। मलाई यसमा अब न्याय पाउने दिन अब नजिकिँदै पनि गएको छ, किनभने अब धेरै नजरअन्दाज गरिदियो नि त सरकारी पक्षबाट, विगतका सरकारदेखि फेरि बाहिर आएपछि त हामी यिनीहरूको पक्षमा छौँ, पीडितको पक्षमा छौँ भन्दै आउन पनि लाज मान्दैन त। त्यहाँ त हामीले भनेकै थियौँ, अघि कुशलवजीले नै भन्नुभयो, मैले पनि भनेको थिएँ, मतलब मलाई नै राख्दैन नि त त्यसमा, मलाई रहर त होइन यो ठाउँमा आएर के प्राधिकरण के खडा गरेर के अध्यक्ष भएर फेरि काम गर्ने भने, तर गर्नुभयो भने एक सुका नलिकन यो वित्तीय क्षेत्रको अपराधको न्याय पाउने काम म गराइदिन सक्छु भनेर त मैले पनि भनेको थिएँ भने मान्छे होला न, अरू पनि छन्। तर हामी के भन्यौँ भने यो कुराहरू सुनिन्न कसैले। र अन्त्यमा यो आन्दोलनले यो पीडितहरूले न्याय पाउनेछन्। तपाईँहरूको पनि केही समय यो सङ्घर्षको मैदानमा जुट्नु हुनका लागि आह्वान अपिल पनि गर्न चाहन्छु र सम्पूर्ण हाम्रो देशमा जति पनि दर्ता भएर जति पनि उसमा आन्दोलनको रूपमा, अभियानको रूपमा अथवा राम्रो देश जनताको लागि काम गर्छु भनेर आउनेहरू भावनाले काम गर्ने हो। फेरि यहाँ देखाउनका लागि मात्र काम गरेर त अर्थै छैन, मुखले बोलेर मात्र गएर मात्र त काम पनि छैन, एक्सनमा पनि आउनुपर्छ। किनभने एउटा कुरा के छ भने यिनीहरू जो सत्तामा आएका छन् त्यो त सडकबाटै आन्दोलन यिनीहरूले गरे भएर यिनको आन्दोलन सडकबाट कतिको आउँछ भनेर यिनीहरूले नि हेर्छ। यो कुरा राख्नु होला।
पत्रकार सम्मेलनका आयोजकज्यू र ड्यासमा आसीन सबै प्रबुद्ध साथीहरू र विशेष गरिकन सहकारी पीडित सङ्घका अध्यक्ष कुशलव केसीज्यू र पत्रकार मित्रहरू अनि सहभागी साथीहरू, हामी धेरै पटक बोलिराखेका छौँ, यहाँ पनि धेरै पटक आएर बोलिराखेका छौँ। अब अहिलेको समस्या भनेको तपाईँहरूको समस्या त हुँदै हो। मैले हिजो एकजना दाजु जसको 11 करोड रुपियाँ एउटै सहकारीमा फसेको रहेछ, उहाँलाई साक्षात्कार गर्ने मौका पाएँ। उहाँ यहाँ बसिराख्नु भएको छ। त्यो कुरा सुनेपछि मेरो आङ पनि फुल्यो। एकजना मान्छेको त्यो पीडा, 11 करोड फसेको पीडा, त्यसपछि परिवारजनहरूबाट आफू अपहेलित हुनु परेको पीडा, अनि न्याय खोज्दै तपाईँहरूसँग सँगसाथ लागेर अनि फेरि हामी जस्तो मान्छेहरूसँग पनि केही गर्न सकिन्छ कि गरिदिन्छ कि भनेर पछि लाग्नुपर्ने अवस्थाको सिर्जना, यो वास्तवमा राज्य अव्यवस्थाको कारणले भएको हो। राज्य जिम्मेवार छ यसको लागि। भलै सहकारी कानुनहरू बने, सम्बद्ध कानुन नियमहरू जति भने पनि बने, अहिले त तपाईँ हामीलाई अझै बन्धनमा राख्नको लागि विभिन्न विधेयकहरू हिजो मात्रै पारित गरिएको छ, हिजो मात्रै, जसको प्रतिनिधि सभामा धेरै विरोध पनि भएको थियो, तथापि त्यो पारित भएको छ। हेरौँ कस्तो किसिमको परिणाम ल्याउँछ यसले, सरकार अझै कसरी चल्छ। हामीले के कुरामा ध्यान दिनुपर्छ भने कानुन बमोजिम गरिनुपर्ने कुराहरूमा अघि सुरेन्द्रजीले भनिसक्नु भएको छ, म बिचमा आइपुगेँ। हामीले प्रयास गरिराखेका छौँ। अब अदालतले आवश्यकता अनुसार सरकार कतिको जागरुक छ यस विषयमा भनेर आदेशहरू जारी गरेको छ र सबै सचिव, सम्बद्ध सचिवहरूलाई त हाजिरै गराएको पनि हो। अस्ति योभन्दा अघिल्लो पटकको पेशीमा हामी बहस गर्न बसेका थियौँ। अझै पनि त्यस्तै किसिमको आदेशहरू र प्रमाणहरू के छ तिमीहरूले गरे भनेका कुराहरू भनेर अदालतले खोजिराखेको छ र हेर्दा हेर्दैमा एउटै इजलासमा राख्न हामीले गरेको अनुरोध अनुसार अदालतले त्यस मुद्दालाई एउटै इजलासले हेरी पनि राखेको छ। अदालतको विषय आफ्नो ठाउँमा छ, अहिले विचाराधीन विषय भएको हुनाले मैले धेरै बोल्न चाहन्न, तर मेरो अनुभव के छ भने अदालतले सकारात्मक आदेशहरू जारी गर्दा गर्दै पनि कतिपय अवस्थामा अदालतका आदेशहरूलाई पनि सरकारले बेवास्ता गर्ने, जबरजस्ती गर्ने त्यस्ता थुप्रै परिघटनाहरू हामीले भोगिराखेका छौँ। अनि त्यस बखत हामीले गर्न सक्ने भनेको ए अदालत तिमीले आदेश गर्दाखेरि पनि सरकारले मानेन, यसलाई मानहानीमा कारवाही गर भनेर हामीले मुद्दा उठाउने हो। त्यो मुद्दा उठाउँदाखेरि फेरि अब त्यो मानहानी हुने नहुने भए पनि तपाईँको समस्या कसरी समाधान पो हुन्छ र, हामीले त हाम्रो समस्या समाधान गर्ने हो नि। त्यो अवस्था सिर्जना हुन सक्छ पछिको अवस्थामा पनि। त्यसकारण मैले के भनेको भने अदालतको मुद्दाहरू कानुन बमोजिम छिनोफानो लाग्ने कुराहरू आफ्नो ठाउँमा छ, त्यसले लामो समय लिन सक्छ, त्यसबाट न्याय नै भइहाल्ला भनेर हामीले भनिहाल्न पनि सक्दैनौँ। त्यसकारण त्यो विषय उता नै छोडौँ। तर तपाईँहरूमा प्रतिबद्धता के विषयमा हुनुपर्छ भने यो सरकारी लापरवाहीका कारणले सरकार सम्बद्ध मानिसहरू, राजनीतिमा लागेका मानिसहरू र दलसँग सम्बद्ध मान्छेहरूले जानी जानिकन सुनियोजित ढङ्गले सहकारीहरू खोल्ने अनि सहकारीहरूमा तपाईँहरू जस्तो सबै पीडितहरूको पैसा निक्षेप त्यहाँ राख्न लगाउने आदि इत्यादि नियोजित ढङ्गले गरिसके पछाडि अनि यिनीहरूलाई तत्कालै पैसा दिनु नपर्ने अवस्था पनि आउन सक्छ भनेर त्यो अपचलन जुन तरिकाले गरिएको छ त्यो 81 एउटै सहकारीमा एकैपटक भएको घटना होइन। कुनै पनि सहकारीमा त्यस्तो किसिमको गैरकानुनी काम कारबाहीको थालनी भइसके पछाडि त्यसको जानकारी लिएर सरकारले वा सम्बद्ध निकायले राष्ट्र ब्याङ्क समेतको निकायले जे जस्तो किसिमको सावधानी बर्तनु पर्थ्यो र त्यो सावधानी बर्तिसके पछाडि जे जस्तो किसिमको कारवाही अगाडि बढाउनु पर्थ्यो, यी सबै काम कुराहरू ठगी, अपचलन आदि इत्यादिलाई रोक्नका लागि त्यो गरिएन। उनीहरूलाई उल्टै उत्साहित गरियो। एक ठाउँमा सहकारीले ठगेको छ सञ्चालकहरूले, अर्को त्यो रोग सबै ठाउँमा अधिराज्यभरि, यो काठमाडौँमा मात्रै भएको होइन, सबै ठाउँमा यो अनपत्यारिलो ढङ्गले सहकारी सञ्चालकहरूले बचतकर्ताहरूको रकम ठगेको अवस्था छ। त्यसकारण अहिले मुद्दा त उठ्यो, हामीहरू साथैमा भएका छौँ, आएका छौँ। मुद्दा उठ्दा उठ्दै हामी मुद्दा लडिराखेका छौँ। किन हो किन हो, मलाई त्यति आशा छैन, अदालतैप्रति पनि त्यति आशा छैन, किनकि हामीले यो त सहकारीको मुद्दा भयो, सहकारी भन्दा पनि अझै संवेदनशील सार्वजनिक सरकारका मुद्दाहरू जहाँ देशलाई दोहन गरिएको छ त्यस्ता मुद्दाहरू पनि हामीले कतिपय अवस्थामा हार खाएका छौँ। यो कारण छ। त्यो कारण के हो भने सम्मानित अदालतमा जस्ता न्यायाधीशहरू जसरी नियुक्ति गरिनु पर्थ्यो त्यस्तो अवस्था पनि छैन। अदालतलाई राजनीतिक कब्जामा लिने काम सुरुदेखि भएको छ, यो कल्याण श्रेष्ठको पालादेखि भएको छ। त्यसमा राजनीतिक दलहरूले आफआफ्नो गोजीका मान्छेहरूलाई प्रस्तावित गरेर भर्ना गराउन सकिएपछि आफ्नो संरक्षण हुन्छ भन्ने ठानेर त्यस्ता मान्छेहरू भरिएको अवस्था छ। म सबैलाई दोष दिन्न, सबै अवस्थामा अदालतले न्याय दिएकै छैन पनि म भन्दिनँ, तर कतिपय अवस्थामा राजनीतिक गन्ध आउने, राजनीतिक दलका नेताहरू वा सरकारका प्रमुखहरूका विरुद्धमा लक्षित मुद्दाहरू सार्वजनिक सरकारकै मुद्दा भए पनि ती मुद्दाहरूलाई निष्क्रिय पारिएको अवस्थाहरू प्रमाणिक रूपमा हामीले अभिलिखित गरेर राखेका छौँ। त्यो अवस्था भएको कारणले म तपाईँहरूलाई के मात्रै निवेदन गर्न चाहन्छु भने उपाय भनेको सशक्त प्रतिकार सडकबाट गर्नु नै हो, त्योभन्दा अरू उपाय छैन। अघि सुरेन्द्रजीले भन्नुभयो तपाईँहरू सबै पीडित मान्छेहरू अधिराज्यभरिबाट नेपालमा काठमाडौँ केन्द्रित आन्दोलन गर्नु पर्दाखेरि यदि मेरो भागमा 5 जना मान्छे पर्छ भने पनि बरु म तयार छु भन्नुभयो नि, त्यो प्रतिबद्धता हामी पनि दिन सक्छौँ, हामी पनि दिन सक्छौँ। त्यसकारण हामी के भन्न सक्छौँ भने मेरो एउटा सानो ल फर्म छ र त्यसमा अभियान पनि त्यसैबाट चल्छ, सत्य र न्यायको खोजी अभियान। 2, 4, 5, 7 जना मान्छेहरू त्यो अफिसमै सुत्नुपर्ने अवस्था आयो भने पनि जे जसरी हुन्छ काम चलाउ गर्नको लागि म त्यो अफिसै प्रयोग गर्न पनि दिन तयार छु। तर तपाईँहरूको प्रतिबद्धता, तपाईँहरू जस्ता पीडित मान्छेहरू सबैलाई सबै ठाउँबाट एकत्रित गरेर काठमाडौँमा ल्याउन सक्ने त्यस्तो किसिमको काम हुनु पर्यो र त्यो नभइकन हुँदैन। यो सरकार वास्तवमा कल्याणकारी सरकार भएको भए अहिले जे जस्तो किसिमको मुद्दाहरू हामीले उठाएका छौँ र त्यसमा कानुन सचिवले त बहसको क्रममा सरकारको गल्ती छ, हामी चुकेकै छौँ भनेर बोल्नु भएको छ इजलास समक्ष। तैपनि सरकार समक्ष हामीले के माग गरेका हौँ भने तपाईँहरूलाई सायद सुरेन्द्रजीले भनिसक्नु भएको हुनुपर्छ, यो पैसा उठ्ने उठाउने काम कुराहरू कानुनका प्रक्रिया वा कानुनको प्रक्रियै नउठेको पनि कतिपय अवस्थाहरू छ नि त। त्यस अवस्थामा के गर्ने हो त? मान्छेहरू त उपचार गर्न नपाएर बिरामी भएर मरेका छन्, खान पाइराखेको छैन। कसैले अघि भर्खरै वक्ता पूर्व वक्ताले भन्नुभयो कतिजना मान्छे आत्महत्या गरेर मरिसकेको अवस्था छ। यस्तो अवस्थामा सरकार यदि सरकार हो भने म त व्यक्तिगत रूपमा र अभियानको तर्फबाट यो सरकार सरकार होइन, यो आततायीहरूको सरकार हो, यसले आतङ्क मचाइराखेको छ कानुन र बन्दुकको भरमा भनिराखेको मान्छे हुँ म। अझै पनि यो मञ्चबाट फेरि पनि भन्छु, यो सरकार सरकार जस्तो छैन। सरकार जस्तो मात्रै हो भने अधिराज्यभरका यस्तो 72 लाखभन्दा बढी मान्छे पीडित सहकारीहरूका लागि यो समस्या समाधान गर्नको लागि हामी सरकार हौँ। हामीसित बजेट नभए तापनि अरू विकास योजना, अरू कुनै पनि कार्ययोजनाका लागि तर्जुमा गरिएका बजेटहरूलाई घटाएर भए पनि हामीले यो आपतकालीन एउटा कोष खडा गरेका छौँ र त्यो कोषलाई परिपूरण गर्ने काम पछि जसले ठगेको छ सहकारी सञ्चालकहरूले उनीहरूलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही गरेर त्यो पैसा उपर गरिसकेपछि पुर्ताल गर्ने गरिकन हामीले अहिले पीडित सहकारीहरूको समस्यामा यो बजेट प्रयोग गर्छौँ भन्न किन सक्दैन? हामीले त्यही कुराको माग गरेर रिट निवेदन दायर गरेका हौँ। अब हेरौँ, अहिलेसम्म अदालत केही हदसम्म पोजिटिभली आएको देखाएको छौँ हामीहरूले। त्यसको अन्त्य कसरी हुन्छ म अहिले भन्न सक्दिनँ। त्यसकारण त्यो मुद्दाको अन्त्य गराइबाट मात्रै तपाईँहरूको न्याय हुन्छ भनेर तपाईँहरू ढुक्क बस्नुपर्ने हुने अवस्था पटक्कै छैन। र अझै म अर्को पनि के कुरामा तपाईँहरूलाई ध्यान दिलाउँछु भने अदालतमा भएका मुद्दा बाहेक अदालतमा यस्तो मुद्दा पनि सिर्जना गरिएको छ, 300 भन्दा बढी सहकारीहरू वास्तवमा यो सङ्कटग्रस्त सहकारी घोषित गरिनुपर्छ भन्ने त हाम्रो लवकुशजीले दिएको रिपोर्ट अनुसार पनि हामीले बोलिराखेकै छौँ। यहाँ के भइराखेको छ भने त्यो माग अनुसार होला वा के हो, सरकार एउटा दबावमा परेर हुन सक्छ। कुनै कुनै सहकारीहरू एकाध घटनाक्रमको रूपमा त्यसलाई सङ्कटग्रस्त घोषित गरिएको अवस्था, जस्तै सुमेरुलाई पछिल्लो समय सङ्कटग्रस्त सहकारी घोषित गरिएको छ। मैले तपाईँहरूलाई जानकारी दिन खोजेको कुरा के हो भने सुमेरुका सञ्चालकहरूले तपाईँहरू जस्तै पीडितहरूलाई भ्रममा पारेर सुमेरुले माग गरे अनुसारको हामीलाई व्यवहार चलाउने ब्याज आदि इत्यादि दिइराखेकै छ भन्ने व्यवहारमा कागज आदि इत्यादि गराएर त्यसमा सही हस्ताक्षर गराएर निवेदन बनाएर अनि अदालतमा हामीलाई सङ्कटग्रस्त घोषित गरेर काम गराउन दिएन। त्यसकारण सरकारको सङ्कटग्रस्त घोषित गराइने सुमेरुमाथि सहकारीमाथिको निर्णय बदर गरिनुपर्छ भनेर मुद्दा समेत गएको अवस्था छ। सुमेरुको तर्फबाट हामी हेर्दैछौँ त्यो मुद्दा। हामी सम्भवतः अब आउने पेशीमा हामी हस्तक्षेपकारी निवेदन लिएर जाँदैछौँ। ए यस्तो होइन, यिनीहरूको माग अनुसार गर्नु हुँदैन, सहकारीहरूले यिनीहरूले करोडौँ रुपियाँ ठगेका छन्, यिनीहरूको माग अनुसार कारवाही गरिने हो भने वास्तवमा अर्को अन्याय हुन जान्छ, अदालतबाट अर्को अन्याय थपिन जान्छ, त्यो गरिनु हुँदैन भनेर हामी सुमेरु पीडितहरूको तर्फबाट हामी हस्तक्षेपकारी निवेदन लिएर जाँदैछौँ। अब आउने पेशीहरूमा सायद 2-4 दिनभित्रै हुनेवाला छ। मैले के मात्रै तपाईँहरूलाई जानकारी गराउन खोजेको भने कुनै पनि सहकारीहरूले तपाईँहरूलाई भर भुलैयामा पारेर फेरि पनि यस्तो भएको होइन, यो सहकारी ठिकै छ, सञ्चालनकै अवस्थामा छ, यसलाई रोकिनु हुँदैन, अप्ठ्यारो पारिनु हुन्न भन्ने किसिमका खेलहरू राजनीतिक तिगडमका आधारमा, पैसा र बल पाखुराको आधारमा सोझा पीडित सहकारी निक्षेपकर्ताहरूका विरुद्धमा यस्तो खेलहरू भइराखेको हामीले पाइराखेका छौँ। त्यो मुद्दा यसको एउटा नमुना हो जसको प्रतिकार हामी गर्दैछौँ सर्वोच्च अदालतमा। त्यसकारण मैले के मात्रै निवेदन गर्न खोजेँ यहाँहरूलाई भने सरकार जस्तै भएको थियो भने यी सबै मान्छेलाई पक्राउ गर्न नसकिएको अवस्थामा पनि सरकारले तपाईँहरूको घाउमा मलमपट्टि लगाउन सक्ने आदेशहरू जारी गरेर केही त्यसको कोषहरू सिर्जना गरेर तपाईँहरूको समस्या समाधान गर्नु पर्थ्यो। त्यतातर्फ सरकार उन्मुख हुनुपर्थ्यो, भइराखेको छैन। यो हुँदैन। अझ यो सहकारीको मात्रै हो र हामी त सरकार पूर्णतया भ्रष्टाचारमा डुबेको छ, कोही पनि नेताहरू मन्त्रीहरू भ्रष्टाचार विमुख छैनन् भनेर हामीले धेरै यस्ता सार्वजनिक सभा वा भेलाहरूमा बोलेर हिँडिराखेका छौँ, अभियानै चलाएर हिँडिराखेका छौँ। अहिले तपाईँहरूलाई थाहा होला वित्तीय अपराध यतिसम्म बढेको छ। यो सहकारी तपाईँहरूको समस्या वित्तीय अपराध अन्तर्गतको समस्या हो। अहिले अमेरिकाको नयाँ चुनिएको राष्ट्रपतिले सङ्घीयताको लागि $20 मिलियन हामीले हाम्रो सरकारले नेपाल सरकारलाई छुट्याएको यो ठगी हो, नेपाल सरकारलाई गएको रकम भनेर त्यसलाई रोकेको अवस्था छ अहिलेलाई है। त्यो तपाईँहरूलाई अचम्म लाग्ला, मैले हिजो पनि एक ठाउँमा बोलेको छु। यो के हो भनेर अमेरिकाको राष्ट्रपतिले $20 मिलियन सङ्घीयताको लागि छुट्याइएको यो ठगीको तरिकाले लगिएको छ भनिएको कुरालाई अर्थ मन्त्रालयले त्यो 20 मिलियन डलर अर्थ मन्त्रालयले बुझेको छैन भनेर विज्ञप्ति जारी गरेको छ। हेर्नुहोस् है, अब त्यो विज्ञप्तिलाई ढाकछोप गर्ने काम यो वित्त आयोग भन्ने चाहिँ एउटा बालानन्द पौडेल के भन्ने हुनुहुन्छ अध्यक्ष, उहाँहरूले पनि त्यसलाई ढाकछोप गर्दै हुनुहुन्छ। हामी अर्थ मन्त्रालयमा पनि र वित्त आयोगमा पनि सूचनाको हक अन्तर्गत के भएको हो विवरण ले भनेर जाँदैछौँ। सत्य र न्यायको खोजी अभियान जाँदैछ, हामी छोड्नेवाला छैनौँ, हामी सबैलाई कस्दैछौँ। मैले के मात्रै जानकारी गराउन खोजेँ भने विदेशी सरकारले यस्तो किसिमको एउटा फिस्कल फन्डमा पनि भएको जुन ठगीको काम भएको छ भनेर भनेको छ, त्यसलाई सामान्य रूपमा जनतालाई झुक्क्याउनको लागि यो हामीले बुझेका छैनौँ भन्ने जवाब दिने धृष्टता सम्बद्ध मन्त्रालयले गरेको विषय छ। यो वास्तवमा यो ढाँटिएको हो भने तपाईँहरूको आन्दोलनले यो कुराहरूलाई पनि खोज्नुपर्छ। तपाईँहरूको आन्दोलन समग्रतामा मलाई लाग्छ यो आन्दोलनकारी मध्ये विषयगत कुराहरूमध्ये सहकारीको विषय सबभन्दा ठुलो विषय हो। सहकारीका पीडितहरू सबभन्दा धेरै पीडितहरू सङ्ख्यामा छन्। त्यसकारण यो प्रभावकारी कुनै पनि आन्दोलन, राजनीतिक परिवर्तनको, व्यवस्था परिवर्तनको पनि आन्दोलन हुनुपर्ने अवस्था अहिले छ। त्यो कुनै पनि आन्दोलनमा तपाईँहरूको अहम भूमिका छ। तपाईँहरूको अहम भूमिका देखिनु पर्दछ। अग्रपन्थीमा सहकारी पीडितहरू आउनु पर्दछ। यो मेरो अनुरोध। यो अग्रपङ्क्तिमा आउँदाखेरि, आन्दोलनकारीहरू अग्रपङ्क्तिमा आउँदाखेरि सहकारीको मात्रै पीडा नराख्नुहोस्। तपाईँहरूले सहकारीको पीडा राख्नुपर्छ, त्यो पनि अग्रपङ्क्तिमै राख्नुहोस्। ऋणीहरूको पीडा छ, अघि भर्खर एकजना बन्धुले बोलेर जानुभयो, त्यो पक्कै पनि त्यो अन्याय हो। त्यो सबै अन्यायको विरुद्धमा कुनै पनि आन्दोलनहरू मुखरित हुनुपर्दछ। अनि नीतिगत रूपमा मन्त्रालयमा कुनै अर्को सरकारबाट आउने त्यत्रो ठुलो बजेटलाई हामीले बुझेका छैनौँ भनिएको कुरा त्यो झुटो हो भने त्यो पैसा कहाँ गयो होला? त्यो आन्दोलनले त्यति बेला पनि त्यो खोज्नुपर्छ। र त्यति बेला खोजिँदाखेरि साँच्चै नै सरकारी स्तरबाट ल्याइएको बजेट हामीले ल्याएका छैनौँ, बुझेका छैनौँ भनेर त्यसको अपचलन गरिएको छ, त्यसको हिसाब किताब दुरुस्त देखाउन सकिने अवस्था छैन भने जिम्मेवार मान्छे मन्त्री को हुन्छ? तपाईँहरूको आन्दोलन बढेर जाँदाखेरि यिनीहरूलाई पाता कसेर तानेर सडकमा घिसारेर ल्याउनुपर्छ। त्यो प्रतिबद्धताको साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी कानुन अनुसार तपाईँहरूलाई दिन सक्ने सहयोग मुद्दा मामिलामा हामी सहयोग गर्दैछौँ, लडी पनि राखेका छौँ, अझै पनि हामी तयार छौँ। हामीहरू आफ्नो पाटोबाट चुक्दैनौँ। त्यसकारण म समस्त यो सरकारबाट प्रताडित सम्प्रभुसत्ता नेपाली सम्पन्न नेपाली नागरिकहरू, बा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई, साथीहरू, पत्रकार मित्रहरू सबैलाई के म आग्रह गर्न चाहन्छु भने तपाईँहरूले देश बचाउने एउटा प्रतिबद्धताको साथमा सडकमा ननिस्किने हो भने देश सिद्धिएको छ। यिनीहरूलाई कुनै कुराको लाज छैन, पटक्कै लाज छैन। यिनीहरूमा एउटा के आदत बसेको छ भने अहिलेसम्म जे जस्तो किसिमको बदमासी बदुख्याई राष्ट्रको राज्यको विरुद्धमा गरियो, अब हामीले नगर्दाखेरिको अवस्थामा पनि त्यो पूर्व अवस्थामा गरेको बदुख्याई, भ्रष्टाचारका कुकृत्यहरू त्यो खोजिएको अवस्थामा हामी बाँच्न सक्ने अवस्था नै छैनौँ भने यिनीहरूलाई ज्ञान छ। त्यसकारण यिनीहरूले पाएसम्म खाने हो, देश कोपर्ने नै हो। त्यसकारण यसलाई रोक्नको लागि जति सक्दो चाँडो हामीहरूले सडकमा आवाजहरू बुलन्द गर्नुपर्छ, आन्दोलनलाई अगाडि बढाउनुपर्छ। होइन भने देश रहने अवस्था छैन। त्यो प्रतिबद्धताको साथ सबै नेपाली नागरिकहरू सडकमा उत्रिनका लागि, आफ्नो अधिकारको रक्षाको लागि, आफ्नो सञ्चित पैसाको फिर्ता पाउनका लागि सबै एकजुट भएर अब हुने आन्दोलन जो यो सहकारी पीडित महासङ्घले गरिराखेको छ त्यसमा सहभागी हुनका लागि म तपाईँहरूलाई व्यक्तिगत रूपमा र सत्य र न्यायको खोजी अभियानको तर्फबाट समेत म आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
पूर्व आइजी साहब सर्वेन्द्र सरज्यू, पत्रकार मित्रहरू, मिडियाका सम्पूर्ण साथीहरू, यो ज्यादै गम्भीर विषयमा यहाँहरूले गर्न लागिरहनु भएको यो पत्रकार सम्मेलन जुन छ यसको म सफलताको कामना गर्दछु। मेरो मूलत आज हामीले सहकारीकै विषयमा म लगायतका केही साथीहरू, कुशलवजी पनि हुनुहुन्छ, हामी केही साथीहरूले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थियौँ र त्यो रिट निवेदन अहिले पनि सुनवाईकै क्रममा छ। र त्यो रिट निवेदनमा हामीले सहकारीको समस्या समाधान गर्नका लागि के माग गरेका छौँ, सर्वोच्च अदालतले दुईचोटि आदेश गरेको छ, त्यो आदेशमा के के कुराहरू उल्लेखित छन् र यो अदालती प्रक्रियाबाट सहकारी पीडितहरूलाई के कति हदसम्म सहयोग हुन सक्ला या नसक्ला भन्ने विषयमा नै म मूलत केन्द्रित हुनेछु। त्यस पछाडि मलाई भर्खरै कुशलवजीले यो वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासङ्घ नेपालको प्रेस विज्ञप्ति र उहाँहरूका मागहरू पनि दिनुभयो र यी मागहरूको विषयमा पनि म छोटकरीमा आफ्ना कुराहरू राख्नेछु। मैले छुटाएका धेरै कुराहरू सर्वेन्द्र सरबाट आउने नै छ। हामीले अदालतमा दिएको रिट निवेदन हामीले किन दियौँ भन्ने कुरा म थोरै राखेर रिट निवेदनमा के छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। हामी सबैलाई थाहा छ आज सहकारीको समस्या मुलुकको एउटा जटिल र ठुलो समस्याको रूपमा देखा परेको छ। आज मुलुकको 2.5 खरब बराबर अपचलन भएको अवस्था छ। 2.5 लाख होइन, करोड होइन, अरब होइन, खरब रुपैयाँ अपचलन भएको अवस्था छ। लगभग मुलुकको 33% जनसङ्ख्या, 70 लाखभन्दा बेसी मानिसहरू यसबाट पीडित भएको अवस्था छ। यति गम्भीर समस्या किन सिर्जना भयो त मुलुकमा भन्दा यसका पछाडि थुप्रै कारणहरू छन्, तर केही दुई चारवटा प्रमुख कारण कानुनविद, अर्थविद समेत रहेको अध्ययन टोलीहरू बनाई प्रत्येक सहकारीका बारेमा, एउटा मात्रै होइन, मुलुकमा भएका सबै सहकारीको बारेमा अध्ययन, अनुसन्धान र छानबिन गरी अवस्था निर्क्योल गरी गैर कानुनी रूपमा सहकारी ऐन तथा नियमावली समेत विपरीत लगानी गर्ने, ऋण लिने, ऋण नतिर्ने र निक्षेप फिर्ता नगर्ने कार्यमा संलग्न सम्पूर्ण सञ्चालक, ऋण नतिर्ने ऋणी र संलग्न व्यक्ति समेतलाई कानुनको दायरामा ल्याई कानुन बमोजिम कारबाही गर्नु, सो विषयमा छानबिन गर्न र कानुनी दायरामा ल्याउन कुनै पनि किसिमको विभेद वा संरक्षण नगर्नु भनेर हामीले एउटा माग गऱ्यौँ। मैले यसको दस्तावेज कुशलजीलाई दिएको छु, यहाँहरूले त्यो पाउनुहुन्छ। अर्को हामीले के भन्यौँ भने तत्कालै पीडितले आफ्नो निक्षेप रकम फिर्ता नपाएका कारणले आर्थिक, सामाजिक र स्वास्थ्य लगायतका विभिन्न समस्या झेल्नु परेको अवस्था र सरकार सम्पूर्ण नागरिकहरूको संरक्षक तथा निक्षेप रकमको न्यासी ट्रस्टी समेत भएको हुँदा तत्कालै एक सहकारी पीडित कोष, cooperatives victim relief fund CRF, नाम जे राखे पनि हुन्छ, काम हुनु पर्यो, नाम फरक राखे पनि हामीलाई केही फरक पर्दैन, तर काम चाहिँ हुनु पर्यो। भिक्टिम रिलिफ फन्ड खडा गरी सो कोषमा सरकारले रकम विनियोजन गरी सो कोषबाट विभिन्न चरणमा, हामीले 5 चरण बनेका छौँ, सरकारलाई पनि सजिलो होस् भनेर 5 चरणमा पीडितको रकम फिर्ता गर्ने गराउने जिम्मेवारी लिनु र सो रकम फिर्ता गर्नु गराउनु भनी सरकारका नाममा आदेश जारी गरी पाऊँ भनेर हामीले अदालतलाई भन्यौँ। त्यसमध्ये यो म दुई तिनवटा कुराहरू पढेर निवेदन गर्छु। एक, प्रथम चरणमा सरकारले रु 10 लाखसम्मको निक्षेप भएका र सोभन्दा बेसी रकमका निक्षेपकर्तालाई समेत रु 10 लाख रकम तत्कालै फिर्ता दिनु दिलाउनु। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा, किनकि कतिको त 10 लाख, कतिको 40,000 छ, कसैको 20,000 छ, कसैको 80,000 होला। 10 लाखभन्दा कम भएकाले पहिलो चरणमै सबै रकम पाउँछन्, 10 लाखभन्दा बेसी भएकाले अरू विभिन्न चरणमा गएर फिर्ता गर्नुपर्छ भन्ने हामीले भन्यौँ। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा दोस्रो चरणदेखि पाँचौँ चरणसम्म 2 वर्षभित्र बाँकी रकम प्रत्येक चरणमा 25% दरले फिर्ता गरी पाँचौँ चरणमा सम्पूर्ण सावा ब्याज समेतको रकम फिर्ता गर्नु। हामीले सरकारलाई आजै गर भनेका छैनौँ, 2 वर्षमा त गर्न सक्ला नि सरकारले। मुलुकको सरकारले 2 वर्षमा पनि यति काम गर्न सक्दैन। यदि त्यो गर्न सक्दैन भने आज जो सरकारमा बस्नु भएको छ, यो सहकारीको समस्या हुँदा जो जो सरकारमा बस्नुभयो उहाँहरू सबै नागरिक विरोधी सरकार हो। र तपाईँहरूले के घोषणा गर्नुहोस् भने सहकारीको रकम तिर्न नसक्ने राजनीतिक दल, तिनका नेता र सत्तामा बस्ने सरकार सबै नागरिक विरोधी, सहकारी पीडित विरोधी र मुलुक विरोधी हुन् भनेर घोषणा गर्नुहोस्। यसरी निक्षेप रकम फिर्ता गर्दा सोको दुरुपयोग नहोस् र वास्तविक निक्षेपकर्ताले आफ्नो रकम फिर्ता पाउन् भनी सो विषयमा एउटा आयोग बनाउनु र त्यो आयोगलाई अदालतले मोनिटरिङ गर्नु र त्यसले सबैको रकम फिर्ता गराउनु भनेर हामीले लेखेका छौँ। र यी हामीले मागेका जुन मागहरू छन्, यी मागहरूलाई तपाईँहरूको हितमा यी मागहरू छन् र तपाईँहरूको आन्दोलनले आम सहकारी पीडितहरू समक्ष यी कुराहरू पुर्याउनु पर्यो र जसले गर्दाखेरि अहिले अदालतले एकदमै सकारात्मक र राम्रो आदेश दिएको छ र त्यो आदेशका बारेमा आम सहकारी पीडितहरूलाई जानकारी तपाईँहरूले दिनु पर्यो। के के अदालतले के के भन्यो त भन्ने विषयमा म केही कुराहरू बताउँछु। सबभन्दा पहिला प्रधान अदालतले गरेको आदेशमा अदालतले विभिन्न मन्त्रालयका सचिवहरू र राष्ट्र ब्याङ्कका प्रतिनिधि समेतलाई बोलाएर, अदालतमै बोलाएर तपाईँहरू यो समस्याको समाधान कसरी गर्नुहुन्छ भनेर पुस 7 गते आदेश गरेको थियो र त्यस पछाडि फेरि माघमा पनि माघ 7 गते पनि अर्को आदेश गरेको छ। यी दुईटै आदेशको म संक्षेपमा तपाईँहरूलाई राख्छु।
तर प्रधानमन्त्रीको कार्यालयले के जवाफ दियो त अदालतमा? म तपाईँहरूलाई त्यो जवाफ चाहिँ सुनाउँछु। प्रधानमन्त्री कार्यालयले दुईटा कुरा भन्यो। एउटा, सहकारी संस्थाहरूबाट कम्पनीमा रकम प्रवाह भएको विवाद रहेन, सरकारले स्वीकार गर्यो। सहकारीबाट विभिन्न कम्पनीहरूमा रकम गयो है, त्यो कुरा स्वीकार गर्यो। त्यसरी सहकारी संस्थाहरूबाट निजी कम्पनीमा लगानी गर्न वा रकम प्रवाह गर्न मिल्ने कानुनी व्यवस्था नभएको हुँदा उक्त कानुन विपरीतको कार्यलाई रोकी कानुनी प्रबन्धको कडाइका साथ पालना गर्ने गराउने। मान्छे हामीले जे माग गरेका छौँ त्यो कुरा त प्रधानमन्त्रीको कार्यालयले पनि स्वीकार गर्यो। दोस्रो, प्रधानमन्त्रीको कार्यालयले के लेख्छ भने गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई, यहाँ सुन्नुहोस् है सरकारको प्रधानमन्त्री कार्यालयको भाषा, पूर्ण नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको पाइएको। मान्छे गोर्खा मिडियाले कृत्य कागजका आधारमा ऋण लिने दिने काम गरेको छ भनेर सरकारले बोल्छ। तर सरकारले किन कानुनको दायरामा ल्याउँदैन? अनि केही राजनीतिक दलहरू यस्तो गम्भीर विषयमा आफ्ना नेतालाई बचाउनका लागि सडकमा आउँछन्, लाज लाग्नु पर्दैन? अपराधको विषयमा पनि अपराधलाई राजनीतिकरण गर्न पाइन्छ, अपराधको राजनीतिकरण हुन्छ। यो विषयमा सर्वेन्द्र सरले नै धेरै कुरा बोल्नुहुनेछ। अब अर्थ मन्त्रालयको जवाफ, कानुन मन्त्रालयको जवाफ, विभिन्न मन्त्रालयको जवाफ के छ भने हामीले पहिलाको बजेट भाषणमा नै 5 लाख रुपियाँ दिने गरी व्यवस्था गरेका छौँ। अहिले हामीले सहकारीसँग सम्बन्धित अध्यादेश पनि ल्याएका छौँ। अब हामी समस्याको समाधान गर्छौँ भन्छ। उहाँहरू सबैको जवाफको मूल जिस्ट यति छ। तपाईँले आजसम्म चाहिँ किन समस्या समाधान गर्नु भएन त्यो कुरा उहाँहरू बोल्नुहुन्न। अब कहिले समस्या कसरी गर्नुहुन्छ त्यो पनि बोल्नुहुन्न। उहाँहरूको गोलमटोल कुरा छ। हामीले 5 लाख रुपियाँ दिने बजेट कहाँ दिनुभयो त, कहिले दिनुभयो? हामीले यो दिनबाट दिन सुरु गऱ्यौँ, यतिजना दियौँ भन्नु पऱ्यो नि। र हामीले अदालतमा त्यही भन्यौँ, उहाँहरूले 5 लाख रुपियाँ दिन्छौँ भनेका भरमा हुँदैन। आजबाट यो मितिबाट यो प्रक्रियाले हामीले 5 लाख रुपियाँ दिन सुरु गऱ्यौँ भन्नुभयो भने त्यो सरकारको विश्वसनीयता हुन सक्छ। खालि कागजमा लेखेर र भन्नका लागि भनेर काम चाहिँ नगर्ने जुन किसिमको प्रवृत्ति सरकारले देखाएको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर हामीले भनेका छौँ। त्यसले यी कुराहरूलाई तपाईँहरूले आम नागरिक समक्ष पुर्याउनु पर्दछ र सरकारको यो गैर जिम्मेवारीपनको घोर भर्त्सना गरिनु पर्दछ। सहकारी विभागले दिएको जवाफ पनि त्यस्तै अनुत्तरदायी जवाफ छ। अब अदालतले गरेको आदेशको विषयमा म तपाईँहरूलाई केही कुराहरू राख्छु। म पहिलो आदेश जुन भयो त्यो आदेशको अलिकति म पढेरै सुनाउँछु। 2081 साल पौष 7 गते भएको जुन आदेश छ यसको के के कुराहरू मात्रै पढ्छु। सर्वोच्च अदालतबाट भएको आदेश, रिट निवेदकहरूले उठाएको विषय सहकारी संस्थामा देखिएको समस्याका समाधानका लागि भए गरेका काम कारबाही र भविष्यमा गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा भएको योजना, नीति वा कार्यका कार्यक्रमसहित छलफल गर्न नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहकारी विषय हेर्ने सचिव, अर्थ मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक, सहकारी विभागका रजिस्ट्रार र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका कार्यालयका सदस्य सचिव समेतलाई पेशीका दिन छलफलका लागि स्वयं उपस्थित हुन अदालतमा बोलाइएको छ। भनेपछि अदालतले बहुत गम्भीर रूपमा लियो यो विषयलाई र तपाईँ आउनुहोस्, अब कसरी समस्याको समाधान गर्नुहुन्छ अदालतलाई विश्वास तुल्याउनुहोस् भन्यो अदालतले। उहाँहरू अदालतमा आउनु पनि भयो र उहाँहरूले दिएको जवाफ अघि मैले भने उहाँहरूको जवाफ चाहिँ गोलमटोल, अनुत्तरदायी र समस्याको समाधान गर्ने दिशामा छैन। र त्यस पछाडि विभिन्न आदेश गरेर अदालतले के भनेको छ भने यो एउटा गम्भीर विषय हो र यो गम्भीर विषयमा सरकार गम्भीर हुनुपर्दछ। यो समस्याको समाधानमा सरकारले के गर्न सक्छ योजनासहित अदालतमा पेश गरोस् भनेर अदालतले भनेको छ। त्यो योजना, समस्या समाधान गर्ने योजना अहिलेसम्म पनि उहाँहरूले पेश गर्नुभएको छैन र अदालतले सरकारलाई समय दिएको छ र फागुन 18 गते पुनः सुनवाईको लागि अदालतमा उपस्थित हुनको लागि अदालतले आदेश गरेको छ। मैले अदालतको यति कुरा राखिसके पछाडि मैले यहाँहरूलाई के निवेदन गर्छु भने अदालत सरकार होइन, तर अदालतले सरकारलाई जिम्मेवार बनाउँछ। अदालतले गम्भीर रूपमा आदेश गरेको छ र यहाँहरूको आन्दोलनले, यहाँहरूको चेतना कार्यक्रमले अदालतका आदेश पालना गर भन्ने माग पनि यहाँहरूको मागमा हुनु पर्यो। अदालतको आदेश पालना गर भन्ने कुरा यहाँहरूले राख्नु पर्यो। अब मैले यहाँहरूको माग हेरेँ, यहाँहरूको आन्दोलन गर्ने यहाँहरूको रहर होइन। तपाईँले निक्षेप गरेको पैसा पाउनु भने किन आन्दोलन गर्नु पर्यो, किन सडकमा जानु पर्यो, किन धुलो खानु पर्यो? तर तपाईँहरू बाध्य हुनुहुन्छ। आज आफूले राखेको रकम फिर्ता नपाएका कारणले कतिपय वृद्ध वृद्धाहरू उपचार गर्न नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ। यस्तो एउटा जटिल र मानवीय रूपमा संवेदनशील अवस्था हुँदाखेरि तपाईँहरू आन्दोलनमा जानु परेको छ र सरकार स्वयंले यो समस्या समाधान गर्ने ठोस कदम, ठोस कार्यक्रम नल्याएको कारणले सरकारलाई जिम्मेवार बनाउनु परेको छ। अब सरकार भनेको अहिलेको सरकार मात्रै होइन, यो समस्या आज मात्रै उठेको होइन। काङ्ग्रेस पनि सरकारमा छ, माओवादी पनि सरकारमा छ, एमाले पनि सरकारमा छ, राप्रपा पनि सरकारमा छ, रासोपा पनि सरकार, यी सबै सरकारमा छन्। तर यी सबैले समस्याको समाधान गरेनन्। त्यसैले यहाँहरूको माग के हुनु पर्यो भने त्यो सरकार भनेको अहिलेको ओली सरकार मात्रै होइन, हिजैदेखि आजसम्मका सम्पूर्ण राजनीतिक दलका नेताहरू र सरकारमा बसेका सम्पूर्ण व्यक्तिहरू तपाईँहरू जिम्मेवार बन्नुहोस् र यो समस्याको समाधान गर्नुहोस् भन्ने तपाईँहरूको आवाज हुनु पर्यो। अब अर्को आवाज त मलाई के लाग्छ भने तपाईँहरूले विभिन्न ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ, म त्यसको सफलताको कामना गर्दछु, तर त्यतिले पुग्दैन। तपाईँहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित नै हुनुपर्छ र काठमाडौँमै आन्दोलन गरिनु पर्दछ र तपाईँहरूले आह्वान गर्नु पर्यो। काठमाडौँमा पनि थुप्रै सहकारी पीडित छन्, सहकारी पीडित नभएका हामी जस्ता नागरिक, मेरो सहकारीमा एक पैसा पनि छैन, मैले लिनु पनि छैन, दिनु पनि छैन, म जस्ता सहकारीसँग कुनै सरोकारै नभएका व्यक्तिहरू पनि हामी छौँ। तपाईँहरूले काठमाडौँवासीहरूलाई के आह्वान गर्नु पर्यो भने काठमाडौँ बाहिरबाट आउने सहकारी पीडितलाई आन्दोलनभरि तपाईँको घरमा बस्न दिनुहोस्, खान दिनुहोस् भनेर अनुरोध गर्नु पर्यो। म भन्छु, हामी पनि त्यो अनुरोध गर्छौँ, जति पनि काठमाडौँ बाहिरबाट सडकमा आएर आन्दोलन गर्नुहुन्छ तपाईँले रिक्वेस्ट गर्नु पर्यो, एउटा अफिस बनाउनुहोस् र कसले कतिजनालाई आफ्नो घरमा राख्न सक्नुहुन्छ हामीलाई जानकारी दिनुहोस्, यो नम्बरमा जानकारी दिनुहोस् र तपाईँहरूको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर आह्वान गर्नु पर्यो। र तपाईँले बाहिर जति मान्छेहरू हुन्छ, 5,000, 10,000, 50,000 जति आउनु होला पीडितहरू, त्यो सबैलाई काठमाडौँमा तपाईँहरूको आन्दोलन सफल नभएसम्म तपाईँहरूले बस्न र खाना दिनुहोस् भनेर काठमाडौँका वासीहरूलाई, काठमाडौँका नागरिकहरूलाई तपाईँहरूले अनुरोध गर्नु पर्यो। म पनि अनुरोध गर्छु, आम काठमाडौँवासीहरूले काठमाडौँ बाहिरबाट काठमाडौँमा आएर आन्दोलन गर्ने सहकारलाई कम्तीमा एकजनालाई या दुईजनालाई, म आफै भन्छु म 5 जनाको जिम्मा म लिन्छु। कुशलजीले मेरो भागमा 5 जना पीडितहरू राखिदिनु भयो भने तपाईँको आन्दोलनभरि उहाँहरूको जिम्मा म लिन्छु। धेरैको त म लिन सक्दिनँ, तर एकजनाको त एकजना एउटा घरले लिइदिन सक्छ नि, दुईजना त लिइदिन सक्छ नि। तपाईँहरूले यो आह्वान गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको आन्दोलनले एउटा मूर्त रूप पाउनेछ। र तपाईँहरूको आन्दोलनको एउटा मागमा अर्को के थप्नु पर्यो भने आन्दोलन गर्नका लागि काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा आउने व्यक्तिको जति खर्च हुन्छ त्यो खर्च सरकारले बेहोर्नुपर्छ, किनकि तपाईँहरूको रहर होइन, तपाईँहरूको मागमा एउटा कुरो थप्नै पर्दछ। र यदि त्यो खर्च सरकारले दिएन भने भोलि हामी अदालत जान्छौँ भन्ने कुरा पनि तपाईँहरूले राख्नुहोस् र भोलि हामी अदालतमा गएर क्लेम गर्नको लागि तपाईँहरूलाई सहयोग गर्छौँ। धन्यवाद।